नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आगामी 20 गतेसम्मका लागि स्थगित भएको छ। बुधबार बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओली सहभागी नभएपछि बैठक स्थगित भएको हो। अर्को बैठक मङ्सिर 20 गते 1 बजे बोलाइएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
बुधबारको बैठकमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रस्ताव र त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले प्रस्तुत गरेको प्रस्तावमाथिको छलफल जारी रहने बताइएको थियो। तर ओली अनुपस्थित भएपछि अन्य सचिवालय सदस्यहरू केही बेर मात्रै बैठकमा बसेका थिए। त्यस्तै बिहिबारका लागि निर्धारित स्थायी कमिटी बैठक पनि मङ्सिर 21 गतेका लागि सारिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए।
पार्टीको सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएन। त्यसकारणले आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ।
यसअघि मंगलबारको बैठकमा ओलीले 10 दिन सचिवालय बैठक रोक्न माग गरेका थिए। तर बहुमत सचिवालय सदस्यहरूले बैठक रोक्न नहुने र प्रस्तावमाथि छलफल गर्नुपर्ने अडान लिएका थिए। नेकपाभित्र विवाद उत्कर्षमा पुगेपछि सचिवालयमा अध्यक्षद्वयले आरोप प्रत्यारोप सहित प्रस्तावहरू पेश गरेका छन्।
नेपालमा बुधबार थप 1490 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यससँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,36,246 पुगेको छ।
प्रवक्ता गौतमका अनुसार बुधबार काठमाडौँ उपत्यकामा थप 723 संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँमा 531, ललितपुरमा 61 र भक्तपुरमा 58 संक्रमित थपिएका छन्। त्यस्तै कोरोनाका कारण थप 9 जनाको ज्यान गएको छ भने हालसम्म 1538 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। बुधबार निको भएका 1567 जना संक्रमित छन् भने हालसम्म 2,18,161 जना निको भएको प्रवक्ता गौतमले जानकारी दिए।
देशभरिका 77 प्रयोगशालाहरूबाट आज 8300 नमुनाहरूको PCR परीक्षण भएको छ। गत 24 घण्टामा 1490 संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 1567 जना संक्रमण मुक्त हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,18,161 पुगेको छ।
नेपालमा हाल सक्रिय संक्रमितको संख्या 16,547 रहेको छ। 605 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 17,54,630 वटा नमुनाको PCR परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले 3 घण्टा नियन्त्रणमा लिएर छोडिदिएको छ। प्रहरीले नेता पौडेललाई तनहुँको ब्यास नगरपालिका 1 तालघरेबाट नियन्त्रणमा लिएको हो। निषेधाज्ञा तोडेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँले पौडेललाई नियन्त्रणमा लिएको स्थानीय प्रशासनले जनाएको छ।
तालघरे र दुम्सी जोड्ने पुलको काङ्ग्रेस वरिष्ठ नेता पौडेलबाट उद्घाटन गर्ने कार्यक्रम तय भएको थियो। तर प्रशासनले भने पुलको उद्घाटन रोक्न भनेको थियो। झडप र तनाव हुन नदिन निषेधाज्ञा जारी गरिएको थियो। भिडभाडमा नेता पौडेलको सुरक्षा अवस्था समेतलाई हेरेर नियन्त्रणमा लिनु परेको तनहुँका प्रमुख जिल्ला अधिकारी सागर आचार्यले बताए। निषेधाज्ञा तोडेको आरोपमा पक्राउ परेका पौडेललाई प्रहरीले 3 घण्टा नियन्त्रणमा राखेर छोडेको हो। यता पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको विरोधमा माइती घरमा प्रदर्शन भएको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। नेवी संघका अध्यक्ष राजीव ढुङ्गानाको नेतृत्वमा विद्यार्थीहरूले विभिन्न प्ले कार्ड सहित प्रदर्शन गरेका हुन्।
राजतन्त्र पुनर्बहालीको माग गर्दै राष्ट्रिय नागरिक आन्दोलन 2077ले काठमाडौँमा वृहत प्रदर्शन गर्ने जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आन्दोलनले वर्तमान शासन व्यवस्था र सरकार असफल भएको दावी गरेको छ।
2072 सालको संविधान खारेजीको माग गर्दै उनीहरूले मङ्सिर 20 गते काठमाडौँमा प्रदर्शन गर्न लागेका हुन्।
उनीहरूले नागरिक आयोग गठन गर्नुपर्ने, निर्वाचन प्रणालीमा व्यापक सुधार गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 115 जनामा नबढ्ने संसद, सांसद मन्त्री बन्न नपाउने र सांसदले संसद विकास कोष लगायतका भत्ता तथा सुविधा लिन नपाउने व्यवस्थासहित सानो मन्त्रीमण्डलको व्यवस्था लगायतका माग गरेका छन्। आन्दोलनका संयोजक बालकृष्ण न्यौपानेले मुलुकको अहिलेको प्रणाली परिवर्तनका लागि आन्दोलन जरुरी रहेको बताए।
10 जना मन्त्रीमण्डल हुनेछन्। अबको संरचनामा 100 जनादेखि 120 को बीचमा संसद हुनेछ। अहिले 884 यो देशमा संसद छन्, सेता हात्ती 144 यो देशमा मन्त्री छन्। त्यसलाई ल्याएर 10 जनामा सीमित गर्नुपर्छ। अहिले 8वटा राष्ट्रपति छन्। हामी एउटै राजाबाट काम चलाउँछौँ। यो देशमा 8वटा प्रधानमन्त्री छन्। हामी भन्छौँ एउटा प्रधानमन्त्री भए पुग्छ यो देशमा।
राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 ले नागरिक तन्त्र सहितको राज संस्था स्थापना गर्नुपर्ने माग गर्दै आएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले सरकारले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधार र प्रगति गरेको दावी गरेका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले नेपालमा कोभिड-19 को संक्रमण दर घटेको दावी गरे। 6000 एचडियु निर्माणका लागि देशभरि पैसा पठाइएको उल्लेख गर्दै कार्कीले उपचारको सवालमा सरकारले क्षमता अभिवृद्धि गरिरहेको बताए।
सल्लाहकार डाक्टर कार्कीले कोभिडको उपचारका लागि सरकारले यथेष्ट बेड छुट्याएको बताए। यसअघि 1595 आइसियु बेड रहेकोमा अहिले 2600 बेड सञ्चालनमा रहेको उनले जानकारी दिए। रोग नियन्त्रण केन्द्र निर्माणका लागि पनि कानुन बनाउने प्रक्रियाको थालनी गरिएको कार्कीको भनाइ छ।
भेन्टिलेटर हामीसँग जति बेला महामारी सुरु हुँदै थियो त्यति बेला देशभरिमा 770वटा मात्रै भेन्टिलेटरहरू चाहिँ कामयाबी भेन्टिलेटरहरू थिए भने अहिले हामीले त्यो भेन्टिलेटरको सङ्ख्या चाहिँ 1200 भन्दा बढी पुर्याएका छौँ। र यहाँहरूलाई मैले अनुरोध गरेँ, भेन्टिलेटर भन्ने बित्तिकै हाम्रो कोभिड-19 को लागि चाहिने भनेको चाहिँ सिप्याप र बाइप्याप भन्ने चाहिँ पोजिटिभ प्रेसरबाट यो घाँटी नछेडिकन चाहिँ मुखमा राखेर, मुख र नाकमा राखेर अक्सिजन दिने खालको भेन्टिलेटर चाहिँ हाम्रो लागि बढी प्रभावकारी हुँदो रहेछ। त्यसो भएको हुनाले अहिले हामीले यो सिप्याप र बाइप्यापको भेन्टिलेटरको क्षमताहरू चाहिँ बढाउनको लागि हामी चाहिँ निरन्तर काम गरिरहेछौँ। अहिलेको 6000वटा जुन एचडियुको कुरा गरेँ त्यो सँगसँगै हामीले सिप्याप बाइप्यापको व्यवस्थाहरू पनि हामी गर्दैछौँ। त्यसो गर्दाखेरि अर्को सेकेन्ड वेभमा चाहिँ हामीलाई धेरै सङ्क्रमण भयो भने पनि त्यो सङ्क्रमणको साह्रै थोरै प्रतिशत मात्रै अस्पतालमा बस्ने खालको ढङ्गले लक्षण चिन्हहरू विकास हुने भएको हुनाले हाम्रो अस्पतालको प्रणालीहरूले चाहिँ त्यसलाई धान्न सक्छ भन्ने हिसाबमा हामी यो कामहरू पनि कोभिड-19 को सन्दर्भमा गरिरहेछौँ।
सल्लाहकार कार्कीले भौतिक संरचना बनाउने काम मात्रै नभएर सरकारले दक्ष जनशक्तिका लागि पनि आवश्यक कदम चालेको बताए। अरू देशका नागरिकले कोरोना विरुद्धको भ्याक्सिन लगाउने बित्तिकै नेपाली नागरिकले पनि लगाउन पाउने गरी सरकारले तयारी गरिरहेको उनको भनाइ छ।
अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिसँगको छलफलमा उनले देशको विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको धारणा राखे। व्यवसायीका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री पौडेलको भनाइ छ।
अर्थमन्त्री पौडेलले व्यवसायीहरूको समस्यामा निरन्तर छलफल गर्दै साझा निष्कर्षमा पुग्ने आश्वासन दिए। निजी क्षेत्रको मनोबल गिराएर उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता सपना सरकारले साकार पार्न नसक्ने उनको भनाइ छ। पौडेलले सरकार, निजी क्षेत्र र सार्वजनिक क्षेत्रबीचको सहकार्यमा मात्रै कोभिडले सिर्जना गरेका चुनौतीहरूलाई सामना गर्दै लगानी वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको धारणा राखे। व्यवसायीहरूले उठाएका दीर्घकालीन समस्याहरू आगामी बजेट मार्फत सम्बोधन गर्ने प्रतिबद्धता समेत मन्त्री पौडेलले जनाएका छन्।
छलफलबाट निष्कर्षमा पुग्नुपर्ने विषयहरूको छलफलबाट हामी निष्कर्षमा पुगौँला। तत्काल गर्नुपर्ने चिजहरूमा हामी तत्काल ध्यान दिउँला। बजेटबाट सम्बोधन गर्न पर्ने वा सकिने विषयहरूमा त्यति बेला हामी ध्यान दिउँला। यिनी कुराहरू यहाँहरूसँग राख्छु। मिलेरै काम गर्छौँ, अगाडि बढ्छौँ। मुलुकलाई रोजगारी, उत्पादन, आर्थिक वृद्धि जस्ता विषयहरूमा हाम्रा सहकार्य आउने दिनमा अरू घनिष्ठ भएर जान्छन्।
छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई माथि उकास्न विशेष कार्यक्रम आवश्यक रहेको बताए। सरकारले दिएको राहत केही क्षेत्रमा नपुगेको आभास भएको भन्दै उनले अर्को प्याकेज घोषणा गर्न सुझाव दिए। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले नेपालमा भित्रिएको रेमिट्यान्सलाई उत्पादनसँग जोड्नुपर्ने सुझाव दिए। उनले निर्यातलाई प्राथमिकतामा राख्न सरकारले आवश्यक नीति ल्याउनु पर्नेमा जोड दिए।
स्टिमुलस प्याकेज हुनुपर्छ। स्टिमुलस प्याकेजको हाम्रो बुझाइ के थियो भने हामीले अरू अरू देशमा पनि कस्तो स्टिमुलस प्याकेज आएको छ भन्ने कुरा देखेका थियौँ। स्टिमुलस प्याकेज हाम्रो बुझाइमा हजुर यो चाहिँ डिमान्डलाई इन्ड्युस गर्ने खाले स्टिमुलस प्याकेज हुन्छ भन्नाले जो सबैभन्दा लोएस्ट सोसियो इकोनोमिक ग्रुपमा छन्, सबभन्दा गरिब जनता छन्, उनीहरूलाई कुनै न कुनै तरिकाले राहत, हुन त सरकारले केही राहतहरू दिएको छ, तर अहिले पनि डिमान्डहरू केही क्षेत्रहरूमा सुध्रे तापनि धेरै क्षेत्रहरूमा डिमान्ड अहिलेसम्म बढेको नबढेको जस्तो छ। डिमान्ड बढेन भने राजस्व उठ्दैन र समग्रमा अर्थतन्त्र फेरि जुन हामीले जुन गति थियो त्यो गति लिँदैन।
एक्सपोर्टलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ दिएर भन्नाले अगाडि बढाउनु पर्ने र अब अहिले जस्तो हामीहरूको एजम्सन चाहिँ के थियो भने रेमिट्यान्स चाहिँ घट्छ कि भन्ने थियो मान्य मन्त्रीज्यू, तर अहिले यो बिचमा चाहिँ रेमिट्यान्स चाहिँ घटेको चाहिँ छैन। अब यो रेमिट्यान्सको जुन आएको रेमिट्यान्सलाई पनि अलिकति भन्नाले कसरी यसलाई चाहिँ अलिकति भन्नाले चाहिँ यसलाई उत्पादन चाहिँ उसमा चाहिँ लगाउन सक्छ, त्यो सरकारको तर्फबाट चाहिँ भइरहेको छ। हजुर, निजी क्षेत्रले चाहिँ केही न केही गरिरहेको छ। एलआरएनको साथीहरूले पनि सर्टेन चाहिँ इन्भेस्टमेन्ट जोइन्टली चाहिँ गरेर काम पनि गरेको छन्। अब हाइड्रो भन्नु भन्नाले यो टुरिज्ममा चाहिँ लगाएको पनि छन्। यसलाई अलिकति भन्नाले चाहिँ इन्करेज सरकारको तर्फबाट पनि एउटा इन्करेज गर्ने हिसाबको एउटा चाहिँ वातावरण चाहिँ भयो भने भन्नाले यसले चाहिँ धेरै राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो। मेन चाहिँ सरकारी हेर्ने दृष्टिकोण हजुर, मान्य मन्त्रीज्यू अघिल्लो पटक चाहिँ अर्थमन्त्रीज्यू हुँदाखेरि वास्तवमा चाहिँ अलिकति प्राइभेट सेक्टरको अलि धेरै नै पोजिटिभ चाहिँ ऊ चाहिँ आएको थियो। कता कता यो अलिकति अझ एक स्टेप चाहिँ अगाडि बढेर यो निजी क्षेत्रलाई चाहिँ भन्नाले यो साँच्चै हाम्रो चाहिँ साझा पार्टनर हो भन्ने चाहिँ वातावरण बनाउनु पर्छ भन्ने लाग्छ मान्य मन्त्रीज्यू।
छलफलका क्रममा व्यवसायीहरूले उच्च मनोबल बनाएर लगानी वृद्धि गर्न निजी क्षेत्रलाई सरकारले प्रोत्साहित गर्नुपर्ने धारणा राखेका थिए।
सोमालियामा राष्ट्रिय सेनाले गरेको कारबाहीमा परी 6 जना लडाकु मारिएका छन्। मारा आद्य क्षेत्रमा अल शबाब लडाकुमाथि सेनाले गरेको कारबाहीमा उनीहरू मारिएको सेनाका कमान्डरले बुधबार पुष्टि गरेका छन्। अल शबाबका लडाकुहरूले जबरजस्ती चन्दा असुलीलाई तीव्र पारेपछि कारबाही गरिएको हो।
अति बढी कर उठाएको आतंकको विरोध अभियान सुरु भएपछि ती लडाकुहरूको विरोधमा सैन्य कारबाही सुरु भएको सोमालियाका डिभिजन कमान्डर मोहम्मद ताहिलले बताएका छन्। सेनाले ती लडाकु समूह लुक्ने ठाउँ लक्षित गरी सुरु गरेको कारबाहीको क्रममा सेना र आतंककारी बीचको भीषण झडपमा परी 6 जना अल शबाबका लडाकु मारिएको ताहिलले पुष्टि गरे। सेनाले 3 जना अल शबाब लडाकुहरूलाई पक्राउ गर्नुका साथै उनीहरूले प्रयोग गरेका अखडाहरूलाई ध्वस्त पारेको दावी गरेको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।